नमस्कार मिडियाकर्मीहरूलाई।
मिडियाकर्मीहरूलाई सबैलाई
अनि म आज धेरै दिनपछि मिडियामा आएँ होइन। केही कुराहरू म तपाईँहरूको अगाडि त्यो पर्दाफास गर्नु छ होइन, कस्तो यहाँ माइती घरमा के कस्तो चलेको छ भन्ने कुराहरू होइन। अब के भयो भन्दाखेरि चाहिँ एक तिनजना बिचौलियाहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले चाहिँ अति नै बढी बोल्दै जानुभयो क्या। जति हामी चुप लगाएर बस्यो, जति हामी बोल्दै नबोल्यो, त्यति नै हामीलाई दबाउँदै गएर उहाँहरू लाइभमा आउने, फोनमा कल गर्ने होइन, विभिन्न धम्कीहरू दिने, मेरो बहिनीलाई मेरो भाइहरूलाई मार्छु काट्छु भन्ने होइन, पिट्ने धम्कीहरू दिने, अनि मुख छाड्ने, अब भएन भनेर मेरो मम्मीलाई सुद्धा आज रन्डी राँडी भनेर सुद्धा गाली दिएको छ होइन। अब उहाँ
यस्तो नराम्रो छ कि हामीसँग उहाँहरूले गरेको भिडियो खिचेर राखेका छौँ है। हामीले मुख छाडेको मलाई के भन्नुभएको भने उहाँहरूले चाहिँ म रन्डी भएँ रे होइन, अनि मैले चाहिँ बच्चालाई चाहिँ आमालाई हामीहरूले घाँटी निचारेर मार्यौँ रे, मारेर त्यहाँबाट घर लगेर बच्चा आमालाई मारेर अनि यो बच्चा बोकेर म माइती घरमा पैसा कमाउन बसिरहेको छु रे है। उहाँहरू चाहिँ लाइफमा यति मेरो बच्चाको फोटो राखिरहेको छ, हेर्नु त यहाँ यस्तो बच्चाको फोटो राखेर उनीहरूले फेक आइडी बनाएर यति कराइरहेको छन् के। ल सुन्नुहोस् है तपाईँहरूले पनि। अनि छ नि एउटा यो हामी भाइरल हुन आएको छौँ रे यहाँ होइन। अनि जुन छ नि यो चाहिँ अमेरिकामा रहेछ है, यो चाहिँ एकदम अमेरिकामा रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ अमेरिकामा रहेछ, यो मान्छे अमेरिकामा रहेछ। यो मेरो बाबुको फोटो राखेर यसले चाहिँ खुब गाली गलौज दिइरहेको छ। ल हेर्नुहोस् है, उसको म फेक आइडी के अरे यो फेक आइडीबाट बोलेको, उसको म ओरिजिनल आइडी पनि देखाइदिन्छु तपाईँहरूलाई होइन।
अलिकति यता देखाउनु त, यतापट्टि।
ल हेर्नुहोस्, मान्छे चिन्नुहोस्, म उहाँको चाहिँ ओरिजिनल आइडी देखाइदिन्छु है। ल हेर्नुहोस् है, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ अरे। उहाँले चाहिँ मेरो बाबुको लागि हस् म सबैलाई देखाइदिन्छु, तर सुन्नु न, यो फोटो भन्दा नि सुनाइ चाहिँ सुन्नु तपाईँहरूले उहाँहरूले के भन्नुभएको।
होइन, यो मान्छे न्यायाधीश होइन नि त, उसले केसको अनुसन्धान गरेको छ होइन। यो घटना भोलि कसैलाई पर्दैन, आफ्नो मान्छेमा पर्दैन।
नहालिदिने फोहोर फोहोर।
भोलि एउटा महिला मर्दाखेरि बोल्ने यही हो सोमत। उहाँहरू निष्पक्ष भावनाले हामीलाई यहाँ साथ दिन आउनुभएको भए किन हाम्रो भागेर जानु पर्थ्यो माइती घरबाट? उहाँहरूको कुरो चाहिँ के भयो भन्दाखेरि सुरुमा आउनुभयो, उहाँहरूको चलखेल मैले बुझेँ। त्यो ज्ञानु भन्ने मान्छे मैले चिन्दैन को हो, सफल छेत्री भन्ने मान्छे को हो म चिन्दिनँ, एउटा गणेश भन्ने त्यो झ्यापुल्टे त्यो टाँडीको, यिनीहरू तिनजना खातेहरू हो। यिनीहरूले के सोचले आएको रहेछ, प्लानले आएको रहेछ भने एउटा पीडितमाथि राजनीति खेल्ने हिसाबले आएको रहेछ। उहाँहरूको प्लान चाहिँ के रहेछ, वकिललाई पैसा लाग्छ भन्ने, 6 लाख रुपियाँ हामीलाई 6-7 लाख रुपियाँ लाग्छ भन्ने, म सुनाउँछु, 6-7 लाख रुपियाँ हामीलाई लाग्छ भन्ने।
फेरि त्यो रेकर्ड सुनाइदिइहाल यहाँ मिडियाकर्मीहरूलाई अहिले नै।
उहाँहरूले चाहिँ विदेश विदेशमा अनि फन्डको लागि गुहार गरेर फन्ड उठाउने, फन्ड उठाएर चाहिँ पैसा निकाल्ने भनेर चाहिँ उहाँहरूको एउटा मास्टर माइन्ड प्लानिङ रहेछ। त्यसमा चाहिँ त्यो प्लानिङ जब मैले बुझेँ, हाम्रो परिवारले बुझ्यो, त्यसपछि उहाँहरू हामीबाट बाइकआउट हुनुभयो। हामीले उहाँहरूलाई तपाईँहरू चाहिँदैन, यहाँबाट जानुहोस् भनेर पठाइदियो। हामीले त्यतिसम्म पठाइदिइसकेपछि उहाँहरू हाम्रो विरुद्धमा जानुभयो होइन। त्यो त रेकर्ड मेरो मसँग एभिडेन्सहरू सबै छ, किनकि उहाँहरूको धेरै दिमाग लगाउनु भएको छ यसमा होइन। अब यसै भएन उसो भएन, हामी धेरै समय चुप लाएर बस्यौँ, हामी यति पीडित भएको छौँ, मेरो श्रीमती गुमाएको छ, दुईवटा बच्चाले एउटा आमा गुमाएको छ होइन। त्यस्तोमा नै उनीहरू भावनाप्रति मेरो बच्चाको भावना, सुन्नु म देखाउँछु, बच्चाको भावना, एउटा परिवारको फ्यामिलीको भावनाप्रति मान्छेले राजनीति खेल्ने होइन नि त।
ज्ञानु भन्ने चाहिँ उहाँ हो है, यो सबैलाई परिचालन गर्ने मान्छे उहाँ हुनुहुन्छ है। ल हेर्नु है,
यसमा राजनीति खेल्न पाइन्छ मान्छेले? 6 लाख रुपियाँ कुन चाहिँ वकिलले लिन्छ? यो केस त सरकारले लड्ने रहेछ त मेरो पक्षमा। अहिले मैले बुझ्दै गएँ, हामीलाई त केसको बारेमा त केही पनि थाहा थिएन। उहाँहरू चाहिँ हाम्रो परिवारलाई एउटा केही पनि सल्लाह नगर्ने, आफै आफै हिँड्ने, आफै आफै कुरा गर्ने, अनि यहाँ आएर मलाई, म पीडित, म अनसन बसेको, आमरण अनसन बसेको छु, आमरण अनसन बस्दाखेरि आएर मलाई प्रेसर दिने, यस्तो उस्तो भन्ने, अनि टर्चर दिने। अहिले भएन भनेर उहाँहरूलाई हामीले यहाँबाट लखटिसक्यौँ। लखटिसकेपछि पनि उहाँहरूको विभिन्नबाट धम्की आएको छ।
धम्की आइरहेछ। अनि टिकटक लाइभमा गएर चाहिँ उहाँहरूले यति बोल्नु भएको कि
टिकटकलाई उहाँ श्री नौ महारानी के भन्ने त्यो आइमे दुबईमा रहेछ होइन।
महारानी, उहाँको आइडी पनि यहाँ छ है,
एकदम हरामी आइमे। तिनीहरूको मुख छोडेर तिनीहरूको बोल्ने तरिका तपाईँहरूले हेर्नुभयो भने पनि त्यो तपाईँहरूलाई छर्लङ्गै थाहा हुन्छ क्या। यहाँ के भनेको छ थाहा छ? यहाँ रियालाई के भनेको छ हेर्नुहोस्।
रियाको होइन आफ्नै देखा।
रियाले के गर्यो, मलाई हेल्प गर्यो, मेरो स्वास्थ्य अवस्था बिग्रिसकेको थियो त्यतिखेर उसले आफ्नो डक्टर बोलाइदिएर मलाई ड्रिप लगाइदियो, मलाई सलाइन पानी चढाइदियो। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ धम्की गएछ। सुन्नुहोस् है, यहाँ यो व्यक्ति चाहिँ गणेश र सफल भन्ने।
के छ, तपाईँहरूले बुझिसक्नु भएको छ?
ओहो, अब सकिसक्यो।
ल म तपाईँहरू सबैलाई म यो पठाइदिन्छु, त्यो टेलिकास्ट चाहिँ गरिदिनुहोस् होइन। अर्को भिडियो पनि म पठाइदिन्छु। उहाँहरू चाहिँ कस्तो भयो भन्दाखेरि शुक्रबारको दिन मेरो फ्यामिली सबैजना यहीँ हुनुहुन्छ, फ्यामिलीसँग एउटा पनि केही सल्लाह नलिने, उहाँहरू आफै आफै कता कता जाने, निकायमा जाने, हामीलाई केही पनि थाहा छैन। हाम्रो फ्यामिलीसँग एउटा केही सल्लाह पनि लिएको छैन। अनि बेलुका आउने, बेलुका आएर ल मेडिकल काउन्सिलमा दर्ता भयो, हामीले गराइदियौँ दर्ता, अब 6 लाख रुपियाँ रेडी पार्नु पऱ्यो अरे। त्यो भिडियो यहीँ छ मसँग, मैले रेकर्ड गरेर राखेको छु। 6 लाख रुपियाँ जति हामीलाई चाहिन्छ पछि अहिलेबाट फन्ड उठाउँदै गरौँ रे, देश देशमा फन्ड उठाउँ रे। मैले त फन्ड उठाउनु कसैलाई पनि भनेको छैन, मैले बोलेको छैन, ऊ आफैले उठाउनु खोजेको।
तेरो मोबाइलमा रेकर्ड भएको चाहिँ लिएन नानी, मेरो त कहाँ गएछ क्या त्यो महारानी बोलेको।
त्यसपछि उहाँहरू ल हामी तपाईँलाई चाहिँदैन, तपाईँहरू यहाँ हाम्रो केसबाट जानुहोस्, तपाईँहरू यो केसबाट जानुहोस्, हामीहरू हाम्रो केस हाम्रो तरिकाले नै हामी लड्छौँ भनेर हामीले भनिदिए।
ललिस खै, ललिस तेरोमा लिन, तेरो लिन त्यो महारानी बोलेको।
यति भनिसकेपछि उहाँहरू बिहान जानुभयो, फेरि बिहानै फेरि कुकुरले गुहा नपाइकन उहाँहरू फेरि यहीँ आउनुभयो, आफै जोडेर आउनुभयो। हामीले नआइजे नआइजे भन्दा पनि आफै जोडेर आउनुभयो। त्यसपछि सफल र गणेश भन्ने व्यक्ति यहाँबाट चितवन गएछ है, किन गयो त्यो पनि।
अहिले चितवनबाट यति।